वास्तवमा शान्ति सुरक्षाका चुनौतीहरू त धेरै नै हुन्छन्। हरेक क्रियाकलापहरूको समयमै चाहिँ समन्वय गर्न सकिएन, त्यसलाई रोकथाम गर्न सकिएन भने त्यही झिल्को आगो भएर जाँदो रहेछ। हामीले यो भर्खरैको उसबाट पनि देख्न सक्यौँ। त्यसले गर्दा शान्ति सुरक्षाको वर्तमान अवस्थामा हेर्ने भने यो जुन सोसियल मिडियाकोमा अलिकति त्यसलाई चाहिँ सदुपयोग गर्न नसकेर गरिएका जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू छन् नि, त्यसले फैलिएको शान्ति सुरक्षाका एउटा चाहिँ साम्प्रदायिक हेरौँ वा जातीय हिसाबले, धार्मिक हिसाबले, अन्य हिसाबले फैलिएका जुन एउटा चाहिँ चुनौती छ त्यसलाई हामीले गम्भीरता रूपमा लिएका छौँ। त्यसै गरी अहिले पछिल्लो अवस्थामा हेरेको वित्तीय अपराधका कुराहरू पनि एउटा चुनौतीको रूपमा अगाडि बढेको छ। अघि तथ्याङ्कले देखि नै हाल्यो, हामीले 10वटा चाहिँ विशेष घटनाहरू, विशेष चाहिँ एउटा चाहिँ अपराधहरूको हकमा हेर्दाखेरि पनि हामी त्यसबाटै प्रष्ट रूपमा देख्न सक्छौँ कि कुन कुन कुराहरू अहिले साइबर रिलेटेड केसेसहरूको कुरामा स्क्यामिङका कुराहरू अलिकति बढी छ र यसलाई हामीले चुनौती पहिचान गरेका छौँ। त्यो चुनौतीलाई चिर्नको लागि, त्यसलाई चाहिँ फाड्नको लागि र त्यस्ता किसिमलाई चाहिँ अपराध रूपमा चाहिँ त्यो चुनौतीहरू नजाओस् भन्ने सन्दर्भमा हामी बेलैदेखि सचेत छौँ र सो सन्दर्भमा नेपाल प्रहरी प्रधान कार्यालयले कार्ययोजना बनाएर अगाडि बढेको छ।